आज हाम्रो यात्रा खोटाङ हलेसी छ। च्यास्कुटारबाट प्रहरी चौकीबाट हाम्रो यात्रा सुरु भएको छ। यो दृश्य हामी मोबाइलबाट रेकर्ड गरिरहेको छौँ। यो देख्दै गर्नुको पहाड चाहिँ एउटा पर्यटकीय गन्तव्य बोझेवडा हो। यो जुन बोझेवडाको दृश्य तपाईँले देखाइरहेको छ, यो पहाडमा जुन पहाड देखिँदै गरेको ठाउँमा चाहिँ अहिले सम्भवतः पछि सिमेन्ट कारखाना पनि हुन सक्ने सम्भावना छ। गाउँका हाम्रा बाजेहरू गाई गोरु हुनुहुन्छ। बोझेवडा यति राम्रो छ। यहाँ विशेष गरी छेत्री, बाहुन, राई, दमाईको यहाँ चाहिँ सङ्गम बस्ती छ, मिलेर बसेको बस्तीहरू छ यहाँनिर। मकै साउनको महिना भएकोले मकै पनि पाक्न पाक्न मकै भर्खर ठुलो हुन लागेको छ। बोझेवडाहरू यहाँनिर एउटा मन्दिर पनि छ। यो मन्दिर विश्वकर्मा बाबाको मन्दिर पनि छ। यहाँनिर तपाईँहरू दर्शन गर्न अहिले पर्यटकहरूको लागि यो माथिसम्म जाने एउटा गुफा पनि रहेको छ। यो जुन रातो डाँडा देखिएको छ त्यो गुफा चाहिँ एउटा यहाँनिर हेर्नलाई एउटा विश्वकर्मा बाबाको एउटा मन्दिर पनि छ। तपाईँलाई बताउन चाहन्छु। हेर्नुहोस्, यहाँनिर देख्न सकिन्छ, एकदम मनै लोभ्याउने मन्दिर हो। यहाँबाट पर्यटकहरू माथिसम्म जान सकिन्छ। एउटा गुफा पनि छ भन्ने रहेको छ। एकदम रमाइलो भएको छ। हाम्रो स्थानीय सरकारले एकदमै धेरै विकास गर्नुभएको छ। यतिखेर चाहिँ हामी बाङमा जाने क्रममा छौँ। बाङमा नजिकै यहाँबाट विभिन्न हिमालहरूको, सगरमाथाहरूको दृश्यहरू देखिरहेको छौँ। विशेष गरी पारीतिरको रहेको चाहिँ ओखलढुङ्गा जिल्ला पनि हो यो पारी देखेको दृश्य। हामी यतिखेर बाङमामा छौँ। बाङमा हुँदै हामी हलेसी खोटाङ जाँदैछौँ। विशेष गरी खोटाङ हलेसीमा चाहिँ हामीले महादेव स्थानमा गएर हामीले मागेको कुराहरू पुरा हुने मान्यता सहितको हामी अगाडि बढिरहेको छौँ। त्यसैले हामी तपाईँलाई हाम्रो दृश्य लाँदैछौँ। यो भन्दा बाहिरबाट खिचेको हलेसीको दृश्यहरू तपाईँलाई देखाउन सकिरहेको एउटा घर पनि छ। यो पारी देखिएको जिल्ला चाहिँ ओखलढुङ्गा हो। लाइनहरू सारा गाउँमा पोलहरू लाइनहरू पुगिसकेको गाउँ गाउँमा पुगिरहेको देख्न सकिन्छ। माथि पोलहरू देख्न सकिन्छ। जब हामी चिप्लेलबाट कटारीबाट बालिन्थ्यो भने अहिले यहाँनिर लाइनहरू प्रशस्त देख्न सकिन्छ। बिजुली आउँछ, घर घरमा बत्तीहरू बलिरहेको छ। हामी यतिखेर बाङमामा छौँ। घरहरू पनि प्रायः कुसको छाना हटाएर अहिले चाहिँ चस्ताको छाना भएको छ। धन्यवाद। यहाँ चाहिँ बाँसहरू धेरै, विशेष गरी बाँसहरू सडकको छेउछाउमा बाँसहरू रोपेको हेर्न सकिन्छ। तलतिर देखेको दुधकोसी हो। एकदम बाटो पनि सहज भएको छ र राम्रो पिच नभए पनि हिँड्नलाई सहजता भएको देख्न सकिन्छ। सानो रोड भए पनि एकदमै सफा देख्न सकिन्छ। यहाँ धेरै बाँसहरू रोपिएको छ, किनभने बाढी पहिरो जाने भए सडक यो पहाडको बाटो एकदमै विकट छ। यहाँबाट गएर के अरे पहिरो जान्छ भन्ने कारणले यहाँ चाहिँ बाँसहरू रोपिएको छ सडकको छेउछाउ।
एकदम रमाइलो दृश्य छ चाहिँ। यहाँ विशेष गरी कोदो, मकै, धान, जिनाला जस्ता खेतीहरू हुन्छ, केराहरू पनि हुन्छ। तर विशेष गरी ठुलो रुखमा सल्लाह, प्रजातिको बिरुवाहरू पनि धेरै रोपिएको छ यो एरियामा। तपाईँलाई कस्तो लाग्छ हलेसी दर्शन गर्नुभएको छ भने हामीलाई कमेन्ट गर्नुहुन्छ। कहिले आउनुभएको थियो हलेसीमा लेखेर तल कमेन्टमा लेख्नु होला, सेयर गरिदिनु होला, भिडियो सब्सक्राइब गर्नु होला। एकदम सल्लाहको गाडी आइरहेको छ यतिखेर, एकदमै राम्रो दृश्य छ। हामी यहाँ पछि बिरसुङ जाँदैछौँ, यो फागडाँडा बिरसुङ।